आदरणीय साथीहरू, फेरि पनि मेरो तपाईहरुलाई नमन छ र अनुरोध छ, कृपया हाम्रो नेत्र किराँतीजीको श्रीमती सीता राईजी अहिले बिरामी हुनुहुन्छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ, किमियोथेरापी धेरै दिनुभयो, तर अहिले उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँले आफ्नो सारा सम्पत्ति मेटिसक्नु भएको छ। उहाँसँग अहिले नितान्त दुई कौडी पनि नभएको अवस्था हुनाले तपाईहरु देश विदेशबाट जे जति सक्नुहुन्छ, उहाँ भूतपूर्व आर्मी पनि हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला। उहाँको ब्याङ्क खाता, उहाँको क्युआर, उहाँका फोन नम्बरहरू तल डिस्क्रिप्सनमा आउनेछ भन्दै म पुण्य गौतमले अहिले भर्खर पनि त्यहाँ नेपाल भारत मैत्री हस्पिटलमा राममाया कपालीलाई 3000 सहयोग गरेर यहाँ उहाँलाई म 12,000 रुपियाँ सहयोग गर्दैछु र उहाँको श्रीमतीको उपचार होस् भनेर मैले यो सहयोग रकम हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, यो तपाईँलाई मैले हस्तान्तरण गरेँ।
हुन्छ, हुन्छ। धेरै धेरै धन्यवाद।
1, 2, 3 हजार रुपियाँ यहाँ सहयोग गर्न चाहन्छु यो आमाको लागि है।
पुण्य गौतमले यसअघि विभिन्न समस्यामा परेका नेपालीहरूलाई लाखौं सहयोग गरिसकेका छन् भने खाद्यान्न, लत्ता कपडा लगायत थुप्रै सहयोगहरू गरिसकेका छन्। विभिन्न माध्यमबाट देश तथा विदेशमा अत्यन्तै चर्चा कमाउन सफल भएका समाजसेवी पुण्य गौतमले एकै दिन दुई बिरामीलाई रु 15,000 आर्थिक सहयोग प्रदान गरेका छन्। नेकपा एमालेका युवा नेता तथा चर्चित समाजसेवी पुण्य गौतमले एकै दिन दुई बिरामीलाई आर्थिक सहयोग प्रदान गरेका हुन्।
र देश विदेशमा रहनुभएका सबै साथीहरूले यो नेपाल भारत मैत्री हस्पिटलमा रहनुभएकी राममाया कपालीलाई निस्वार्थ भावले सहयोग गर्न चाहनुहुन्छ भने भरे डिस्क्रिप्सन भिडियोमा पनि नम्बर राखिदिउँला अथवा के होला, तपाईँहरूले सहयोग गर्नुहोला। उहाँ एकदमै महान हुनुहुँदो रहेछ। नमस्कार, म पुण्य गौतम। म यतिखेर रोगले थलिएर मुटुदेखि मृगौलासम्म जाने नसा च्यापिएर धेरै ठुलो बिरामी हुनुभएकी ओखलढुङ्गाकी नन्दमाया कार्की ज्यूसँग छु। उहाँलाई सहयोग प्रदान गर्दैछु। म तपाईँलाई 10,000 रुपियाँ सहयोग गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो तपाईँलाई 10,000।
धन्यवाद सर।
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ नि सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु। र 65,000 मैले दान गर्दाखेरि मलाई यस्तो लागेको छ कि मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र माताजी हिमा देवी गौतमको आशीर्वाद छ। 10,000 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गरेँ।
पुण्य गौतमको तर्फबाट रु 5,000।
र उहाँको छोराको हस्पिटलबाट भर्खर घर जानुभएको छ, उहाँलाई पनि उपचारको निम्ति सहयोग गर्नुहुन्छ भने दिनुहोला। सर, मैले यति गरेँ। त्यसै गरी हाम्रो वैशाखी डन।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ। क्यान्सरको पीडा छ। जस्तो मैले आजसम्म तिसौँ लाख सहयोग गरेँ होला, पटक पटक गरेर। मेरो आफ्नो निजी प्रपर्टी नै बेचेर सहयोग गरेँ। मैले 1 लाख सहयोग गरेँ भने त्यहाँ लाखौँ सहयोग अरूले गर्ने रहेछन्। 12,000 रुपियाँ हाम्रो सोहेल अन्सारीको उपचारको लागि मुस्कान बहिनीलाई उहाँको हातमा हस्तगत गर्छु र उहाँले त्यहाँ तत्काल फरवार्ड गर्नुहुनेछ, होइन? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 हजार छ। यो चाहिँ सोहेल अन्सारी भाइलाई उहाँको स्वास्थ्य लाभको कामना गर्दै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी सबैले दिल खोलेर सहयोग गर्नुभयो भने अफकोर्स उहाँको उपचार हुन्छ, उहाँको ज्यान बाँच्छ र 12,000 मैले तपाईँलाई हस्तान्तरण गरेँ। राजन मगराती 11 वर्षीय, उहाँ कान्तिमा रेफर गरिएको छ र उहाँलाई औषधि खर्चको रूपमा म हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8।
अब यता 12,000 यता 8,000 गरेर मैले 20,000 रुपियाँ हस्तान्तरण गरेको छु। यो 8,000 चाहिँ राजन मगुरालीको लागि।
हाम्रो जुन भाइ छ उसको अवस्था चाहिँ एकदमै गम्भीर छ। एप्लास्टिक एनिमिया रोग भएको हो। यो चाहिँ क्यान्सर भन्दा पनि डेन्जरस रोग हो।
यति बेला हाम्रो बीचमा स्वर्गीय बुबा रुद्रप्रसाद गौतम, स्वर्गीय माता हिमादेवी गौतम तथा स्वर्गीय दाजु प्रेमनाथ गौतम लगायत सम्पूर्ण पितृ उद्धारको निमित्त छोरा पुण्यराज गौतम, बुहारी अपेक्षा अधिकारी को तर्फबाट रु 15,555 दान प्रदान गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार ताली बजाइदिनुहोला। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बाई बेसी गाउँबाट आदरणीय व्यक्तित्व दानवीर दाता पुण्यराज गौतम र अपेक्षा अधिकारी उहाँको परिवारले 15,555 दान अर्पण गर्नुभएको छ। 21 कुलपितृको उद्धार र मोक्ष होस् भन्ने कामना सहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला।
10,000 रुपियाँ। 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ। नानु, तिम्रो र बुवाको उपचारको लागि म यो सहयोग गर्दैछु।
धेरै माया गर्नुभयो अङ्कलले।
हरिप्रसाद दाहालजी नमस्ते, म पुण्य गौतम। तपाईँको लागि 10,000 रुपियाँ। तपाईँको बिचरा छोरी हुनुहुँदो रहेछ। अहिले जति सकेको म आफै पनि बिरामी छु।
हो नि गुरु, हो नि सर।
तपाईँको लागि 10,000 मैले तपाईँको छोरीलाई दिएको छु। म यस्तो अवस्थामा छु, आफै घाइते छु। तपाईँ नशा रोगको उपचार गर्दै हुनुहुन्छ। म आफै बिरामी हुँदाहुँदै ऋणमा डुबेर आदि घाँस काटेर पनि म यो पुकार बाबुलाई सहयोग गर्दैछु। पुकार बाबु जो हल्ला चल्ला मुडो जस्तो भएर अहिले हस्पिटलको बेडमा आइसियुमा 3 महिनादेखि छटपटिरहनु भएको छ। उहाँको उपचारको लागि म उहाँको आमालाई 12,000 रुपियाँ हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, म यो 12,000 तपाईँलाई सहयोग गरेँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 रुपियाँ छ। कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति बुद्धबहादुर छेत्रीको माध्यमद्वारा उहाँलाई बचाउनको निम्ति म पुण्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो 20,000 छ। कृपया तपाईँले आफ्नो दाजुको उपचार गर्नु। चन्द्रवीरजी, कुसुम साईलाई यो पैसा हस्तान्तरण गर्छु। 1,21,000 र पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। असहाय निमुखा अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ।
पनि 1 लाख चान्चुन ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी।
50,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठिन गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि।
पुण्य गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
दाइलाई धेरै धेरै धन्यवाद।